आफ्ना स्टार खेलाडी लियोनल मेस्सी बिना नै मैदानमा ओर्लिएको अमेरिकी club Inter Miami Leagues Cup football प्रतियोगिताको प्री क्वार्टर फाइनल चरणबाटै बाहिरिएको छ। लिग्स कपको अन्तिम 16 टोली बीचको भिडन्तमा कोलम्बसले इन्टर मियामीलाई 3-2 गोलले हराएको हो। जितसँगै कोलम्बस प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। अगस्ट 17 तारिखमा खेलिने क्वार्टर फाइनल खेलमा कोलम्बसले न्युयोर्क सिटी फुटबल क्लबको सामना गर्नेछ। इन्टर मियामी लिग्स कप फुटबलको साबिक विजेता हो। अघिल्लो सिजनको लिग्स कपको उपाधि मेस्सी, सर्जियो बुस्केट, जोर्डी अल्बा र रोबर्ट टेलर सहितको इन्टर मियामीले जितेको थियो। बुधबार बिहान सम्पन्न कोलम्बस विरुद्धको खेलमा अर्जेन्टिनी स्टार मेस्सी उपस्थित थिएनन्। उनी हाल घाइते अवस्थामा छन्। कोलम्बस विरुद्धको खेलमा प्रारम्भमा 2 गोलको अग्रता लिएर पनि इन्टर मियामीले त्यसलाई जोगाउन सकेन। खेल सुरु भएको 10औं मिनेटमै माटियस रोजसले इन्टर मियामीलाई अग्रता दिलाएका थिए। सोही गोलका कारण पहिलो हाफमा इन्टर मियामी अगाडि रह्यो। निर्धारित समयको 62औं मिनेटमा डिएगो गोमेजले इन्टर मियामीको अग्रता दोब्बर बनाएका थिए। त्यसपछि खेलमा उत्कृष्ट पुनरागमन गरेको कोलम्बस क्रूले लगातार 3 गोल फर्काउँदै नतिजा आफ्नो पक्षमा पारेको थियो। निर्धारित समयको 67औं मिनेटमा कोलम्बस क्रूका क्रिस्टियन रामिरेजले पहिलो गोल गरेका थिए। त्यसपछि डिएगो रोसीले लगातार 2 गोल थप्दै कोलम्बस क्रूलाई विजयी बनाएका थिए। डिएगो रोसीले निर्धारित समयको 69औं र 80औं मिनेटमा गोल गरेका थिए। यो हारपछि लगातार दोस्रो पटक लिग्स कपको उपाधि जित्ने मियामीको लक्ष्य समाप्त भएको छ। गत संस्करणको लिग्स कपको फाइनलमा मियामीले न्यासभिल एससीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै पहिलो पटक उपाधि जितेको थियो। यसपटक भने उसको यात्रा अन्तिम 16मा नै टुङ्गिएको छ। लियोनल मेस्सी नहुँदा मियामीले पछिल्लो समय अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। उनी कोपा अमेरिकाको फाइनल खेलमा घाइते भएपछि मैदानमा उत्रिएका छैनन्। लामो समयदेखि उनलाई मैदानमा नदेखेपछि उनको क्लब इन्टर मियामीसँगै विश्वभरका समर्थकलाई मेस्सी कहिले खेलमा फर्कन्छन् भन्ने चासो लागिरहेको छ। कोपा अमेरिकाको पछिल्लो संस्करणमा अर्जेन्टिनाले कोलम्बियालाई अतिरिक्त समयमा 1-0 गोलले हराएको थियो। कीर्तिमानी रूपमा 8 पटकका बालोन डिओर विजेता मेस्सी सोही प्रतियोगिताका क्रममा घाइते भएका थिए। कोपा अमेरिका 2024को फाइनलका क्रममा मेस्सी घाइते हुँदा भक्कानिएको सबैले देखेका थिए। अमेरिकाको मियामीमा रहेको हार्ड रक स्टेडियममा अर्जेन्टिना र कोलम्बिया बीचको फाइनल चलिरहेको थियो। खेलको 64औं मिनेट हुँदा प्रतिद्वन्द्वी खेलाडीले छुँदै नछोएको स्थितिमा पनि मैदानमा आफै लडेका थिए। खेल गोलरहित बराबरीकै स्थितिमा थियो। जतिबेला जे पनि हुन सक्ने खेल चलिरहेको थियो। मेस्सीको अनुहारमा अपार पीडा देखिन्थ्यो। उनले खेल जारी राख्नै सकेनन्, उनलाई सब्स्टिच्युट गरियो। यसरी कुनै ठूलो महत्त्वको खेलमा उनलाई मैदान छाड्नुपर्ने स्थिति यसअघि कहिले पनि आएको थिएन। मैदान छाड्ने क्रममा उनी सहज देखिएका थिएनन्। बेन्चमा पुगेर एकछिन बसे, पछि दायाँ खुट्टा नराम्रोसँग सुन्निएको देखियो। त्यतिबेला मेस्सी असाध्यै भावुक देखिएका थिए। त्यहाँदेखि उनी मैदानमा देखिएका छैनन्। इन्टर मियामीका प्रशिक्षक गेरार्डो टाटा मार्टिनोले पनि मेस्सी कहिले खेलमा फर्किन्छन् भन्ने विषयमा अनभिज्ञता जाहेर गरेका छन्। मेस्सी कहिले फर्कन्छन् भन्ने विषयमा म आफै पनि अनभिज्ञ छु। हामी अधैर्यतापूर्वक उनको प्रतीक्षा गरिरहेका छौँ, प्रशिक्षक मार्टिनोले भनेका छन्। तर पछिल्लो समय मेस्सीको स्वास्थ्यमा क्रमशः सुधार आइरहेको उनको भनाइ छ। पछिल्लो समय लियोको स्वास्थ्यमा क्रमशः सुधार आइरहेको जानकारी हामीले पाएका छौँ, तर उनी कहिले खेलमा फर्किन्छन् भन्ने कुराको टुङ्गो लागिसकेको छैन। उनको अनुपस्थितिले हामीलाई पनि अप्ठ्यारो परिरहेको छ। हामी पनि उनी छिट्टै खेलमा फर्किउन् भन्ने चाहन्छौँ, प्रशिक्षक भन्छन्। मेस्सी ठिक नहुँदा अमेरिकाको व्यावसायिक फुटबल मेजर लिग सकरमा पनि टोलीका लागि मेस्सीको अनुपस्थिति खड्किरहेको छ। एक अन्तर्राष्ट्रिय मिडियाका अनुसार मेस्सी अहिले व्यक्तिगत रूपमा नियमित अभ्यास गरिरहेका छन्। अगस्टको अन्त्यसम्ममा उनी खेलमा फर्किने अनुमान गरिएको छ। मेस्सी सन् 2023मा इन्टर मियामीमा आबद्ध भएका थिए।